टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। काठमाडौँको 2 दिन विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण, अझै केही दिन रहने विज्ञहरूको चेतावनी। काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको शुक्रबार काठमाडौँको नर्विक अस्पतालमा निधन। एमाले फागुन 28 गते पछिका निर्णयहरूबाट ब्याक हुन नसकिने र गुट बनाएर डिल गर्न आउनेसँग छलफल नगर्ने प्रधानमन्त्री ओलीको भनाई। नेपाल सरकारद्वारा रासायनिक मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। काठमाडौँको सार्वजनिक गाडीमा चढ्ने यात्रुलाई मास्क अनिवार्य, सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने गाडी सञ्चालकहरूलाई निर्देशन। प्रदेश 1 का नवनियुक्त मन्त्री र राज्य मन्त्रीद्वारा शपथ ग्रहण। र सुदूरपश्चिम नाकामा भारतबाट घर फर्कने मानिसहरूको लर्को, हालसम्म घर फर्कने 11 जनालाई संक्रमण पुष्टि। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा वायु प्रदूषण सम्बन्धी प्रसङ्ग। यो हप्ता विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण काठमाडौँमा देखिएको छ। विश्वभरका सहरको हावाको शुद्धता मापन गर्ने IQAir.com का अनुसार काठमाडौँको AQI अहिले 421 पुगेको छ। हिजोदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँको हावाको प्रदूषण अझै केही दिनसम्म रहने बताइएको छ। काठमाडौँमा स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको हावाको प्रदूषण खतरा अझै तल झरेको छैन। हिजो काठमाडौँमा AQI 470 सम्म पुगेको थियो। हिजोको तुलनामा आज केही कम भएको देखिए पनि यो सुधार हुन अझै केही दिन लाग्ने वातावरण विभागले जनाएको छ। अब काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको निधन सम्बन्धी प्रसङ्ग। काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको निधन भएको छ। ब्रेन ह्यामरेज भई काठमाडौँको नर्विक अस्पतालमा उपचाररत जोशीको शुक्रबार बेलुका निधन भएको हो। भेन्टिलेटरको सहयोगमा उपचाररत जोशीको शुक्रबार बिहानदेखि मुटुले काम गर्न छोडेकाले अस्पतालले भेन्टिलेटरबाट निकालेको विज्ञप्तिमा उल्लेख छ। जोशी पूर्व मन्त्री र काङ्ग्रेसका केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको फागुन 28 गते पछिका संसदीय दलको बैठकले गरेका निर्णयबाट आफूहरू पछि हट्न नसक्ने स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले फागुन 28 गतेपछि संसदीय दलको बैठकले गरेका निर्णयबाट पछि हट्न नसक्ने बताउनु भएको हो। यस्तै उहाँले संशोधनसहित पारित भएको पार्टीको विधानलाई फेरि तलमाथि गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। आवश्यक परे भने समयक्रम अनुसार संशोधन गर्न सकिने, तर अहिले नै तलमाथि गरेर जान नसकिने उहाँको भनाइ थियो। अब नेपालमा मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत सम्बन्धी प्रसङ्ग। मल कारखाना स्थापना गर्ने सरकारको प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको प्रस्ताव बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। वर्षेनी रासायनिक मलको अभावमा नेपाली किसानले भोग्दै आएको समस्याको दीर्घकालीन समाधानका लागि सरकारले मल कारखाना स्थापना गर्न लागेको कृषि मन्त्री अर्यालले जानकारी दिनुभयो। यस वर्ष मलको अभावमा किसान छटपटाउनु पर्ने छैन र उत्पादनमा पनि कमी आउने छैन। मध्यकालीन समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाएको पनि मन्त्री अर्यालले भन्नुभयो। अब सार्वजनिक गाडीमा मास्क अनिवार्य सम्बन्धी प्रसङ्ग।
कोभिड-19 कोरोना भाइरस संक्रमण जोखिमका रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरबीच भएको छलफलमा कोभिड संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गर्ने निर्णय भएको हो। अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रु राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने पनि निर्णय भएको छ। अब प्रदेश 1 सरकारले मन्त्री परिषद विस्तार गरेको सम्बन्धी प्रसङ्ग। प्रदेश 1 सरकारले मन्त्री परिषद विस्तार गरेको छ। नयाँ मन्त्री बनेकाहरूलाई प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी र मुख्यमन्त्री शेरधन राईले शपथ ग्रहण गराउनु भएको छ। नयाँ मन्त्रीमण्डल अनुसार माओवादीबाट एमाले प्रवेश गरेका प्रदेश सभा सदस्य टङ्क आङबोहाङ आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ भने उषाकला राईलाई सामाजिक विकास मन्त्रीमा नियुक्त गरिएको छ। अहिले राज्यमन्त्री रहनुभएका अम्बिर बाबु गुरुङ भौतिक पूर्वाधार मन्त्री बन्नुभएको छ। यस्तै कृषि मन्त्रीमा राम राणालाई नियुक्त गरिएको छ भने कृषि राज्यमन्त्री कला घले बन्नुभएको छ। प्रदेश 1 को वन राज्यमन्त्रीमा राजकुमार ओझालाई नियुक्त गरिएको छ। र खबरको अन्त्यमा भारतबाट नेपालको आफ्नो घर फर्कने मानिसहरूको लर्को सम्बन्धी प्रसङ्ग। पछिल्लो समय कामका लागि भारत गएकाहरू धमाधम फर्किन थालेका छन्। सुदूरपश्चिममा विषु पर्व नजिकिएसँगै रोजगारीका लागि भारत पसेका घर फर्किन थालेका हुन्। यस्तै भारतमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि पनि त्रासले केही घर फर्किन थालेका छन्। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य सेवा निर्देशनालय दिपायल राजपुरका अनुसार 5 दिनको अवधिमा भारतबाट आएका मध्ये 11 जनालाई कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण रोजगारी छोडेर आउनेहरू सिधै गाउँ पस्न थालेका कारण फेरि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिम प्रदेशका सीमा नाकाहरू कञ्चनपुरको गड्डा चौकी, त्रिनगर, दार्चुलाको धारचुला तथा बैतडीको झुलाघाट क्षेत्रमा घर फर्कनेहरूको भिड बढेको प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। काठमाडौँको 2 दिन विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण, अझै केही दिन रहने विज्ञहरूको चेतावनी। काङ्ग्रेस नेता नवीन्द्र राज जोशीको शुक्रबार काठमाडौँको नर्विक अस्पतालमा निधन। एमाले फागुन 28 गते पछिका निर्णयहरूबाट ब्याक हुन नसकिने र गुट बनाएर डिल गर्न आउनेसँग छलफल नगर्ने प्रधानमन्त्री ओलीको भनाई। नेपाल सरकारद्वारा रासायनिक मल कारखाना खोल्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। काठमाडौँको सार्वजनिक गाडीमा चढ्ने यात्रुलाई मास्क अनिवार्य, सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने गाडी सञ्चालकहरूलाई निर्देशन। प्रदेश 1 का नवनियुक्त मन्त्री र राज्य मन्त्रीद्वारा शपथ ग्रहण। र सुदूरपश्चिम नाकामा भारतबाट घर फर्कने मानिसहरूको लर्को, हालसम्म घर फर्कने 11 जनालाई संक्रमण पुष्टि। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।